ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित मानेभन्ज्याङ बजार क्षेत्रको दृश्यावलोकन हो है साथीहरू। यो वडा नम्बर 5 मा मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र पनि रहेको छ मानेभन्ज्याङ बजारमा। मानेभन्ज्याङ बजार सामुद्रिक सतहबाट ठ्याक्कै 1550 मिटरको उचाइमा अवस्थित रहेको छ। मानेभन्ज्याङ वडा नम्बर 5 को सबैभन्दा अग्लो थुम्का सामुद्रिक सतहबाट 1750 मिटरको उचाइमा अवस्थित अक्सली पार्क रहेको छ। मानेभन्ज्याङमा दुईवटा भन्ज्याङहरू छन्, फलैचा चोक र हिटी चोक। फलैचा चोकबाट वडा नम्बर 9 को माधापुर गाउँ, सिम्पानी गाउँ, दुमखिम गाउँ, थलहरी गाउँ, वडा नम्बर 5 को ओखरबोट गाउँ, सासपुल्ले भ्याली, बारुदखाना भ्याली, जासुखोप र उदयपुर गाउँ जाने ग्रामीण सडकले झ्याप्पै जोडेको छ है। अनि हिटी चोकबाट वडा नम्बर 5 को भोर्ले गाउँ, जेरुङ गाउँ, माथिल्लो रिचुवा, वडा नम्बर 6 को तल्लो रिचुवा गाउँ, तल्लो थाक्ले, माथिल्लो थाक्ले, आरुबोट गाउँ, वडा नम्बर 7 को टोक्सेल गाउँ, भदरे गाउँ र वडा नम्बर 8 को रागापुर, कुमलिङ, मानेखोप जाने ग्रामीण सडक छुट्टिने जङ्सन रहेको छ हिटी चोकमा। ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा बजार अनि सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार भएर सगरमाथाको प्रवेश ढोका लुक्ला बजारको चौरी खर्क गाउँसम्म पुग्नका लागि सिद्धिचरण राजमार्ग यसै मानेभन्ज्याङ बजारको दलान भएर जाने गर्दछ। मानेभन्ज्याङ एकदमै ओखलढुङ्गा र सोलुखुम्बु पुग्नका लागि एउटा राजमार्गले जोडेको ठाउँ पनि हो है साथीहरू। मानेभन्ज्याङ बजारबाट मितेरी भन्ज्याङ 10 किलोमिटर दूरीमा रहेको छ, जुन मितेरी भन्ज्याङबाट मध्य पहाडी लोकमार्ग जोडिन्छ र मितेरी भन्ज्याङबाट 35 किलोमिटर दूरीमा रहेको हलेसी धाम हुँदै खोटाङ जिल्लाको दिक्तेल बजार हुँदै अनि मुन्दुम ट्रेल भेटिने चखिया भन्ज्याङ आरामले पुग्न सकिन्छ है माने भन्ज्याङबाट करिब 4 घन्टामा। सिद्धिचरण राजमार्ग आरम्भ हुने उदयपुर जिल्लाको कटारी बजारबाट मदन भण्डारी लोकमार्ग र महेन्द्र राजमार्ग पनि पुग्न नजिक पर्छ मानेभन्ज्याङ बजारबाट। मानेभन्ज्याङदेखि काठमाडौँ 200 किलोमिटर दूरी छिचुल्नको लागि सिद्धिचरण राजमार्ग, मध्य पहाडी लोकमार्ग, बीपी राजमार्ग पछ्याउँदै काठमाडौँ आरामले 6 देखि 7 घन्टामा आइपुग्न सकिने ठाउँ हो यो मानेभन्ज्याङ बजार। मौसम प्रतिकूल भएको अवस्थामा सगरमाथा पदयात्रामा निस्किने यात्रुहरू लुक्लादेखि काठमाडौँ, काठमाडौँदेखि लुक्ला आउजाउ यसै मानेभन्ज्याङ बजार हुँदै जाने गर्दछ। ल तपाईहरूले अहिले मानेभन्ज्याङ वरिपरिको दृश्य गजबले हेरिराख्नु भएको छ। यो भिडियो छायाङ्कन गरिरहँदा अहिले साउन महिनाको दिन भएकोले गर्दा जताततै हरियालीले पुरै पोतेको छ। खोला, खाल्सी, गाउँ बस्ती, डाँडा, थुम्का, पाखा, पखेरु, टारबारीतिर पुरै अहिले हरियाली। मौसमले चाहिँ मानेभन्ज्याङ बजारका वरिपरि गाउँठाउँलाई एकदमै सजाएर राखेको छ। तपाईहरू पनि मानेभन्ज्याङ बजार घुम्न आउने होइन त काठमाडौँबाट तपाईँ बलेरोबाट पनि आउन सक्नुहुन्छ, जीपबाट पनि आउन सक्नुहुन्छ, तपाईँ इबी गाडीबाट पनि आउन सक्नुहुन्छ, बसबाट पनि यात्रा गरेर आरामदायीका साथमा मानेभन्ज्याङ बजार आउन सक्नुहुन्छ। मानेभन्ज्याङ वरिपरि हेर्नुपर्ने ठाउँहरू रहेको छ। दुधकोशी, सुनकोशी। तपाईँ फिसिङ गर्न सोखिन हुन्छ भने सुनकोशीमा सहर माछा बल्छीमा झुन्ड्याउन पाउन सक्नुहुन्छ। दुधकोशीमा जानुभयो भने तपाईँ असलारा सहर माछा दुईटा गजबले चाहिँ झुन्ड्याउन सक्नुहुन्छ। तपाईँको सलेवा पार्क रहेको छ, झाँक्री गुफा रहेको छ, जुन झाँक्री गुफा मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 को तल्लो रिचुवा गाउँमा रहेको छ, जुन झाँक्री गुफामा मादलको चाहिँ ढुङ्गा त्यहाँ चाहिँ बजाउन सकिन्छ। दुधकोशी र सुनकोशीमा पौडी खेल्ने सोखिनको लागि पौडी खेल्न सक्नुहुन्छ। दुधकोशी सामुद्रिक सतहबाट चाहिँ जुन जयराम घाट 300 मिटरको उचाइमा अवस्थित रहेको छ। ओखलढुङ्गा जिल्लाको सबैभन्दा होचो क्षेत्र पनि हो। मानेभन्ज्याङ गाउँपालिकाको चाहिँ वडा नम्बर 6 र 7 मा पर्ने जयरामघाट र तपाईँको हर्कपुर टार रहेको छ। अनि तपाईँ अक्सली पार्कबाट 3वटा जिल्ला निहाल्न सक्नुहुन्छ। ओखलढुङ्गा भइहाल्यो, खोटाङ जिल्ला, सिन्धुली जिल्ला अनि तपाईँको रामेछाप जिल्ला पनि अक्सली पार्कबाट दृश्यावलोकन गर्न सक्नुहुन्छ। ल तपाईँहरू अहिले यो मानेभन्ज्याङ क्षेत्र वरिपरिको भिडियो मजाले हेर्नुभयो। ल हेरिसकेपछि तपाईँ ओखलढुङ्गाको ओखलढुङ्गा ढुङ्गा हेर्न आउनुहोस् अनि सोलु सल्लरी डुल्न पुग्नुहोस्।